तेस्रो दिन ब्रेकअप भएर रहेछ, यो हुन पनि सामाजिक विषयको दिन भएर रहेछ।
तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। रहौँ न सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड।
काम व्यवस्थापनमा चाहिँ अब हाम्रो रमेश भाइ नभए त हाम्रो घर चल्दैन भन्ने छ। छोरी चाहिँ झन् एउटा भए पनि ऊ एउटा खन्चुवा छ पारेको, देख्दा त यति पातलो होइन, तर पनि माटोको बिहान एकचोटि दिउँसो होइन, यिनको हाँसोमा हो सबभन्दा केटीले पत्याउने। तर लगायत आज पनि फेरि नयाँ दिन र नयाँ भिडियोको साथमा चाहिँ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। मिलन भ्लग 56 युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय मित्रहरू, तपाईँहरूको माझमा चाहिँ मैले अस्ति नै चाहिँ एउटा घटाल थानको विषयमा चाहिँ, जो चाहिँ डडेलधुरा जिल्लामा रहेको घटाल थानको विषयमा चाहिँ नयाँ वर्षको दिनको भिडियो चाहिँ सुट गरेर पनि मेरो युट्युब च्यानलमा आइसकेको छ। त्यो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्ने आशा अनि अपेक्षा लिएको छु र भ्युज पनि राम्रै गइरहेछ, मैले हेरिरहेको छु। जसरी अरू भिडियोहरूलाई माया गरिदिनु भएको छ त्यसरी नै भिडियोलाई माया गरिदिनु होला। हामी पिकनिकको लागि चाहिँ रेडी भएर चाहिँ जाँदैछौँ। आज चाहिँ हामी यहीँका हाम्रो युवाहरू मिलेर चाहिँ, जेनजी युवाहरू मिलेर चाहिँ पिकनिकको लागि जाँदैछौँ। अब पिकनिकमा के के गर्छौँ, कस्तो हुन्छ र कहाँ जाँदैछौँ भनेर चाहिँ त्यहाँ देखाउँछु। भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला है त। Let's go guys.
मिलन दाईको विशेष पहलमा चाहिँ आज हामी छतियो अन्तालको एकदमै भाइरल सल्लाहघारीमा चाहिँ टुर जाने तयारीमा छौँ भनौँ न, पिकनिक जाने तयारीमा छौँ र हाम्रो मिलन दाई एकदमै तयारी साथ सामान राख्दै हुनुहुन्छ गाडीमा।
रेडी भइसकेको छ मासु चाहिँ ट्याक्क यो यसरी। अनि यहाँ चाहिँ हामीले यो बनाएको छौँ, यो छ नि, यो चाहिँ हामीले पोलेर खानलाई हो होइन। ट्याक्क यो रेडी भइसकेको छ। अब बाँकी चाहिँ अब जान्छौँ हामी। अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ। रेडी भइसकेका छौँ। सामान ल्याइदिन हुन अनुरोध गरेँ नेताजी, ऊ त्यो सामानहरू ल्याइदिन हुन अनुरोध गरेँ। के ए फोहोर ल्याऊ। सामानहरू ल्याइदिन हुन अनुरोध गर्दै हामी चाहिँ जान्छौँ। आशिष ल्याउन यार, खाऊ यार, भोक लाग्छ यार।
खाना नखाएको टाइम भयो,
धेरै टाइम भयो, भोक पनि लाग्यो।
त्यही खाएको छैन बिस्कुट। अनि त्यो अर्को
को
ग्रिल चिकन बनाउँछ, मासु गाडा।
दिइहालेँ म चामल।
बासमती हाल्ने।
बासमती भइदिएपछि मजा आउँथ्यो।
अलिकति हाल्यो।
दस टाइम धेरै हो। त्यसले चाहिँ अनि अर्को छुट्यो त हेरौँ त।
ल है,
पानी हाल्यो भने
पानी हालिहाल्यो।
पानी हाल्यो,
आगो बाल्ने।
ए सरी, आगो बाल्ने ल्याउनु सर है, लाइटर।
डिजलले त आगो पनि बल्दैन थिएन यार, ब्याट्रीबाट बालेको।
ल अब हाम्रो गाडी चाहिँ यही हो होइन, जाँदैछौँ हामी गाडीमा चाहिँ। अब चालक चाहिँ उहाँ हुनुहुन्छ होइन। यहाँबाट चाहिँ अब हामी जाँदैछौँ होइन। ट्याक्क अलि त्यति टाढा चाहिँ छैन, आज नजिकै छ, तर हामी पिकनिकमा के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ है त।
चाहिँ अहिले यहाँ किन्दैछौँ यसको लागि।
कम गर्छ यहाँले। अझै हाल्नु ताल, अझै ताल यसो बना। भयो, ठिक छ। यहाँदेखि हाल्नु चाहिँ देखिला ऊ गाडीको
ल गाइस, फाइनल्ली हामी चाहिँ यहाँ पुगिसकेका छौँ आजको पिकनिक स्पोटमा चाहिँ। हाम्रो यहाँ चाहिँ विशेष गरी चाहिँ यो देख्न सक्नुहुन्छ, यो सल्लाहहरू छ नि त यहाँ, त्यसको लागि चाहिँ यो यसको प्राकृतिकको सौन्दर्यतालाई भरपुर आनन्द लिने हाम्रो एउटा उद्देश्य छ आजको चाहिँ। र यहाँ चाहिँ पिकनिक गर्ने, सानो टाइपको पिकनिक गर्ने भन्ने कुराहरू छ।
यो फोहोर गर्नु छैन यहाँ।
हेर यो चाहिँ अलि चाहिँ पहिला आएको पर्यटकहरूले चाहिँ हेर्नु न, यो चाहिँ यो खालको वातावरण चाहिँ यहाँ चाहिँ सिर्जना नभइदिएको भए पक्कै राम्रो हुन्थ्यो होला। यो जस्तो जो आउनुहुन्छ नि यहाँ पिकनिक खानको लागि, जो मान्छेहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ नगरिदिएपछि हुन्थ्यो। यति राम्रो सुन्दर वातावरणलाई चाहिँ बिगार्नु भएको छ। पक्कै पनि हामी चाहिँ त्यस्तो गर्नेवाला छैनौँ, किनभने एउटा सचेत नागरिकको भूमिका चाहिँ पक्कै पनि हामी निर्वाह गर्नेछौँ। र हामी सबै युवाहरू छौँ, अहिलेको जेनेरेसन जेनजीको जेनेरेसन हो भन्ने खालको कुराहरू छ। त्योलाई चाहिँ पक्कै पनि हामी एउटा नैतिकवान व्यक्तिको रूपमा चाहिँ हामी आफ्नो परिचय दिनेछौँ भन्ने लाग्छ। त्यही भएर जोसुकै यहाँ पर्यटकहरू आउनुहुन्छ आफ्नो पिकनिक अथवा वनभोजको लागि जो आउनुहुन्छ उहाँहरूले चाहिँ यो वातावरण चाहिँ सिर्जना गरिदिनु हुने छैन भन्ने मैले अनुरोध गर्न चाहन्छु मेरो भ्लगबाट चाहिँ। किनभने यो वातावरण चाहिँ यसो खालको वातावरण भयो भने त पक्कै पनि यहाँ चाहिँ कोही पनि आउनेवाला छैन। त्यही भएर यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ जानु होला मेरो आग्रह छ। हामी चाहिँ अब फाइनल्ली पुगिसकेका छौँ। अब हामी यहाँ चाहिँ आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउनेछौँ। सबै टिमहरू जुटिरहेको छ, त्यसरी नै गर्नेछौँ। हामी अब पिकनिक यहाँ कहाँनिर चाहिँ बस्ने भनेर चाहिँ फिक्स गर्दैछौँ है त। ल।
हामी चाहिँ फाइनल्ली अब पिकनिकको लागि चाहिँ रेडी आइसकेका छौँ। अब कस्तो हो भने मान्छेलाई चाहिँ यो बिस्तारै गर्मी पनि बढ्दैछ होइन, अब गर्मी बढ्दैछ, यो गर्मीलाई चाहिँ एउटा छल्नको लागि चाहिँ एउटा प्राकृतिक, यो प्राकृतिक चिजहरू हुन्छ नि, जो यो प्रकृतिले दिएको चिजहरूलाई चाहिँ सदुपयोग गरिने हो भने पक्कै पनि नेपालमा चाहिँ स्वर्ग खोज्न कहीँ जानु पर्दैन होइन। किनभने आज चाहिँ हामी फुर्सदको दिनमा छौँ। यो फुर्सदको दिनमा यस्तो रमणीय ठाउँमा छौँ यहाँ। अब यो ठाउँै हेर्दाखेरि यस्तो छ कि जो चाहिँ पर्यटकहरू पक्कै पनि यहाँ चाहिँ आन्तरिक पर्यटकहरू त आइराख्नुहुन्छ होइन, बाह्य पर्यटकहरू पनि आउन सक्ने सम्भावना चाहिँ यहाँ देख्न सक्छौँ हामी चाहिँ। यस्तो राम्रो ठाउँ छ होइन। यहाँ चाहिँ टक्क तल पिरोलहरू, यो सल्लाहको पिरोलहरू चाहिँ तल झरेको छ होइन। त्यसपछि माथि चाहिँ यस्तो यो एउटा सौन्दर्य चिजहरू छ होइन। अनि त्यही भएर चाहिँ यो एकदमै राम्रो र यो एउटा पहिला पनि एउटा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ एउटा पर्यटनलाई चाहिँ साँच्चीकै राम्रो बनाउन सकिन्छ भनेर चाहिँ पहिला एउटा फिल्म पनि, साङलो फिल्म पनि सुटिङ भएको भन्ने कुराहरू चाहिँ हामीले त्यो सिनहरूमा देख्न सक्छौँ। साङलो फिल्म सुटिङ भएको एरियाहरूलाई चाहिँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने तराईको त्यो गर्मीलाई चाहिँ थकान मेट्नको लागि, प्यास मेट्नको लागि यहाँ पक्कै पनि आइयो भनेपछि चाहिँ पक्कै आनन्दमय एउटा त्यस्तो राम्रो ठाउँ चाहिँ छ यहाँ। यो एरिया यति ठुलो छ कि फेरि यो पुरै यो सल्लै सल्लाहको एरिया छ। यति धेरै ठुलो एरियामा चाहिँ हामी आएका छौँ। यहाँ चाहिँ पिकनिकको लागि चाहिँ हाम्रो खड्काजी हुनुहुन्छ। के छ खड्काजी?
सब ठिक छ भाइ। उता यहाँ गाडीको ढोका बन्द गरेको छैन, पानी लिएको छैन, त्यस्तै
होइन, अब त्यो पानी ऊहरू त ल्याइहालौँला, केही छैन होइन।
अहिले ल्याउन दाइ।
यो हातमा समाएको चाहिँ के हो?
यो ठाउँलाई चाहिँ यो चाहिँ हातमा यो हुक्का
यो के हो? यो हुक्का हो होइन। आज हामी हुक्का पनि तान्छौँ। कस्तो लाग्छ यो ठाउँ तिमीलाई?
रमाइलो छ, एकदमै ठाउँ रमाइलो छ। तर आजभोलि चाहिँ धेरै फोहोर गरिसकेको रहेछ यताउता। हामीहरू योभन्दा अगाडि पनि बस्थे खान्थे, तर फोहोर सोहोर सबै जलाएर के भन्छन् जान्थे, अनि फोहोरहरू लैजाएरै जान्थे यहाँदेखि। आजभोलि चाहिँ धेरै फोहोर गरी
यो नराम्रो देख्दाखेरि कस्तो लाग्यो तिमीलाई चाहिँ?
धेरै मन दुखेको छ। आज चाहिँ अब सकिन्छ भने चाहिँ आज सरसफाइ गर्ने हो हामीहरू, नत्र भए भोलि आएर गर्नुपर्छ हामीहरू।
ए ठिक छ, त्यो उद्देश्य चाहिँ छ होइन।
यो ठाउँलाई चाहिँ भुल्न पर्ने। अब सबै भिडियो जो जो हेर्नुहुन्छ यहाँ आएर चाहिँ फोहोर सोहोर चाहिँ नगरिदिनु होला, यही भन्नु चाहन्छु। त्यस्तै हो।
हामी चाहिँ अब फाइनल्ली यो स्थानमा चाहिँ बस्नको लागि चाहिँ आइसकेका छौँ। यो अलि माथिल्लो भाग चाहिँ छ। अब यस्तो छ, कस्तो छ भने अझ भन्नै पर्ने कुरा चाहिँ के छ भने यहाँको समुदायहरूले, यहाँको व्यक्तिहरूले खै किन हो यो जङ्गलमा चाहिँ आगो धेरै लगाउने प्रवृत्ति छ, के का लागि चाहिँ यो आगो लगाइन्छ यो पनि थाहा छैन। मलाई चाहिँ अचम्म लाग्छ किन चाहिँ आगो लगाउँछन् भन्ने कुरा चाहिँ। अब म चाहिँ यहाँको स्थानीय नभएर पनि होला, अहिले चाहिँ म करिब 1-2 वर्षदेखि यतै बस्ने भए हुनाले पनि हो होइन। तर हाम्रो नेताजीले यहाँ प्लान सुनाउँदै हुनुहुन्छ। यो चाहिँ के हो भने यो मैले चाहिँ नबुझेको कुरा चाहिँ यहाँ चाहिँ आगोहरू लगाएर आउँछन्, यो किन लगाउँछन् केटा हो? मैले यो बुझेको छैन यो विषयमा।
यार, मैले बुझेन। आगो
चुरोट खाएर गाडीदेखि खिचिदिन्छन् कि त्यही हो।
यो होइन, कोहीले त अब एकचोटि एक ठाउँमा आगो लगाएको छ भने अर्को ठाउँमा पनि यार हाम्रो घरतिर आउनु लगाइदिन्छन् आगो।
ए यो हेर न, यस्तो आगोले चाहिँ यो पक्कै पनि वातावरणलाई चाहिँ पक्कै प्रदूषण गर्छ होला जस्तो लाग्छ। यस्तो छ यो वातावरण चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो यतापट्टिको जो एरिया छ नि, यो एरियामा चाहिँ पुरै आगो लगाइसकेको हो क्या। यो चाहिँ यो आगो लगाएर यस्तो नाङ्गा भइसकेको छ ऊ चाहिँ वातावरण चाहिँ। अब भएको रुखहरू, यो बोट बिरुवाहरू चाहिँ पक्कै पनि जलेर नष्ट भएकै छ होला जस्तो लाग्छ। ए योलाई चाहिँ अलिकति यसलाई चाहिँ पक्कै पनि कन्ट्रोल गर्न सक्नुपर्छ होला। यस्तो खालको प्राकृतिक अवस्था छ, योलाई चाहिँ पक्कै पनि यो चाहिँ यसरी नै जाने हो भने चाहिँ पक्कै पनि एउटा यो प्रकृतिलाई पक्कै धक्का पुग्नेछ भन्ने जस्तो लाग्छ। किनभने विदेशी राष्ट्रहरूमा चाहिँ यो कार्बन डाइअक्साइड चाहिँ किन्ने एउटा उयो छ नि त, कार्बन व्यापार भन्छ त्यसलाई चाहिँ हो। त्यस्तै गरेर चाहिँ नेपाललाई चाहिँ त्यो आवश्यकता चाहिँ छैन। यो हामीसँग आफैमा प्रकृतिमा रहेको छ। त्यही भएर यो कुरा चाहिँ जानकारी गराएँ। अब चाहिँ हामी यहाँ पिकनिकको लागि आएको छौँ आज चाहिँ। अब पिकनिकमा यहाँ चाहिँ हामीहरू के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नुहोस् है त।
हाम्रो यहाँ चुलोको तयारी भइरहेछ। पछाडि मिलन सर चाहिँ त्यो बस्नको लागि चाहिँ व्यवस्थापन गरिरहेछन् र दुईजना साथीहरू चाहिँ तलदेखि पानी लिएर आउँदैछन्। र यो हेर्ने तपाईँहरूलाई पनि निमन्त्रणा छ, यदि तपाईँलाई प्राकृतिक सौन्दर्यता, प्राकृतिक आनन्द चाहिन्छ भनेपछि एकचोटि अवश्य आउनुहोला। सुदूरपश्चिमको प्रसिद्ध एकदमै पर्यटन क्षेत्र बुढर छहरा झर्ना जाने बाटोमै अवस्थित यो सल्लाघारी, जहाँ तराईबाट पनि यो घामको सिजनमा घामलाई छेल्न र प्राकृतिक सौन्दर्यताको आनन्द लिन आन्तरिक पर्यटकहरू आउने गर्छन्।
हाम्रो अब खानपिनको लागि हो होइन, यो खानपिनको लागि हामीले यहाँ चाहिँ जति चिजहरू छ यही भित्र छ, यहाँ राख्छौँ होइन। म चाहिँ पछि हुक्का खान्छु, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यो मेरो हो, यो मैले आज स्पेसल्ली लिएको हो होइन। केटाहरू चाहिँ रेडबुल खाने अरे, म चाहिँ हुक्का खाएर बस्नुपर्ने आज अवस्था छ, त्यही भएर हेर्नु होला। हुक्का खान्छु आज फर्स्ट टाइम है गाइस।
दाउरा जम्मा गर्ने क्रम जारी छ। विनोद दाई चाहिँ दाउरा जम्मा गरिरहेछ। हाम्रो मिलन सर चाहिँ ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। सर, कस्तो भइरहेछ त तपाईँको आजको यो पिकनिक कार्यक्रम?
यो पिकनिक कार्यक्रम चाहिँ अलि यहाँ चाहिँ चुलोहरू पनि पहिला व्यवस्था रहन्छ के, चुलोहरू बनाएर हिँड्नेछ। आज चाहिँ हामी यो पकाउनलाई त अब ढुङ्गाहरू चाहियो नि त, अनि ढुङ्गामा चाहिँ भाँडाहरू राख्नु पर्यो। त्यसको लागि चाहिँ चुलो कसरी बनाउने भनेर पनि देखाउँछौँ हामी। त्यसको लागि चाहिँ म लिएर आएको छु। पिकनिक एकदमै राम्रै होला जस्तो छ आज। अब अलिअलि पहिलो दिन त दुःखै हुने हुन्छ भने त, अब अर्कोचोटि आउँदाखेरि चाहिँ पक्कै पनि राम्रै हुन्छ होला।
पक्कै पनि। ल ठिक छ, ल त्यसो भएपछि जाउँ है त। केही समयको कामपछि चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ विश्राम लिइरहेका छन्। एकदम
एकैछिनको विश्रामपछि चाहिँ अब हामी फेरि पनि कामतिर फर्किन्छौँ र चुलो कसरी बनाउने भनेर चाहिँ म सिकाउँछु। अब हामी चाहिँ वनभोज आउँदाखेरि चाहिँ विशेष गरी चाहिँ यस्तो खालको चुलोहरू बनाउँछौँ कि, किनभने यहाँ चाहिँ अब हामीसँग त्यो अजुन सजुन त हुँदैन यहाँ। अनि ट्याक्कै यसलाई चाहिँ यसरी ट्याक्कै यहाँ आगो बाल्ने, अनि यसरी यो भाँडो राख्ने, यसरी ठाउँहरू बनाउँछौँ। यदि तपाईँहरू पनि कहिलेकाहीँ पिकनिक जानुहुन्छ भने यो आइडिया चाहिँ अप्नाउनु होला होइन। अब यहाँ चाहिँ हामी आगो सागो बाल्छौँ। यो चाहिँ अब यहाँ ट्याक्क पिरोल सिरोल हालेर कसरी हुन्छ यहाँ आगोहरू चाहिँ बाल्छौँ हामी। अब केटाहरू चाहिँ पुरै काम गरेर थाकिएछन् होइन, उतातिर देखा नै होइन। अनि केटाहरू पुरा थाकिएछन्। अब मै लागेको छु, अब के गर्ने, गर्नु त पर्यो, पिकनिक त खानु परिगई।
अब यहाँ चाहिँ हामीले सबै कुराहरू चाहिँ गरिसकेका छौँ, दाउराहरू जम्मा गर्दैछौँ। अनि त्यसपछि भातको लागि चाहिँ हामी रेडी हुँदैछौँ। अनि त्यसपछि आगो चाहिँ मैले बालिरहेको छु। यो चाहिँ आगो यसरी मजाले बालेका छौँ। रमेश भाइले चाहिँ दाउरा ल्याउँदैछन्। यो काम चाहिँ भगाभग भइरहेको छ। अनि आशिष भाइ पनि लागेकै छैन यतातिर फेरि होइन। फेरि गौरव र हाम्रो अर्जुन भाइ त फेरि यसो बस्ने हो। अहिले मजाले फेरि गौरव भाइ उठेर आफ्नो कामको लागि चाहिँ सफा गर्दैछन्। अब हाम्रो क्यामराम्यान त हेरेर देखेँ बस्या बसे, विनोद भाइ पनि लागेकै छैन यहाँ आफ्नो तर्फबाट। कामहरू चाहिँ फटाफट भइरहेको छ। हेर्दै जानुहोस् के के हुन्छ। अब सकेको गर्नेछौँ, राम्रो गर्ने कोसिस भइरहेको छ। हामी एकदमै
लगायत अब हामी चाहिँ यहाँ भात पकाउँदैछौँ। अब भात त खानु परेकै पिकनिक आएपछि होइन। अब भात खाउँ।
काम निरन्तर भइरहेको छ, हामी यहाँ लागिरहेछौँ। अब त्यही क्रममा चाहिँ हाम्रो भाइहरूले यहाँ चाहिँ एकदमै मजाक गरिरहेछन्। अब तिनीहरूले चाहिँ के कुरा गर्दैछन् यहाँ सुनौँ है त।
यो अस्ति भर्खरै ल पढेर रहेछ सुरुमा, एक दुई दिन जति ल पढेर तेस्रो दिन ब्रेकअप भएर रहेछ। यो हुन पनि सामाजिक विषयको दिन भएर रहेछ। चोदलाई प्राय
के भएर ब्रेकअप चाहिँ के भएर भयो? सामाजिक विषय लाएर
हो क्या यार,
थोप्छु म चाहिँ दिनभरि केटीलाई सोचेर बसिराखेको हुने रहेछ यो क्लासमा, सामाजिक लगाइदियो मलाई।
साइकोलोजी पढाए मान्छे हो, थाहा रहेछ। साइकोलोजीको स्किम पढ्दा नि आउने मान्छे।
हाम्रा फेरि यति खतरा व्यक्तिहरू पनि छन् होइन, घर वर ढल्या भाँडो नउठाउने। यहाँ हेर काम हेर त काम, ए दैव के हो यस्तो।
जय श्रीराम।
पिकनिक भनेपछि ज्यान जाला होइन, मर्न लाए बेला पनि आइजाने के।
रुक्कै हो,
पिकनिक भनेपछि होइन,
आइतोडो जाइतोडो हो फेरि।
आइतरो जाइतरो बैतरो।
यहाँ चाहिँ हाम्रो एकजना भाइले एउटा महत्त्वपूर्ण जानकारी चाहिँ दिँदैछन्। त्यो जानकारी के रहेछ भिडियोमा हेर्नुहोस् है त। त्यो जानकारी भिडियोमा।
यो चाहिँ ढिम्राको घर, यो हाम्रो एकदमै सुक्खा खरेडी ठाउँमा प्राय पाइन्छ। यो सुदूरपश्चिम लगायत मध्यपश्चिमतिर अधिकांश ठाउँमा यस्तो हुन्छ। र यसको भित्र चाहिँ यसलाई खोलेर हेर्ने हो भने चाहिँ यस्तो सानो सानो किराहरू हुँदो रहेछ। किराहरू खासै अहिले देख्न सकिँदैन, सायद यो छोडेर गइसके जस्तो छ। त्यसकारण चाहिँ म अगाडि चाहिँ तपाईँलाई अगाडिको भ्यू देखाउन चाहन्छु। एकदमै हामी यो सालको बुटा मुनि चाहिँ आज पिकनिक बस्ने तर्खरमा छौँ। हेर्नुहोस्, एकदमै एकदमै रमाइलो भ्यू छ।
ल फाइनली अब हाम्रो भात चाहिँ रेडी भइसकेको छ। भात चाहिँ सिटी लागिसक्यो होइन। अब हामी चाहिँ मासु पकाउँछौँ। मासुको लागि आइटमहरू रेडी हुँदैछ।
मासु फर्स्ट रोस्ट बनाउने कि के हो?
अब रोस्ट बनाउने कि के गर्ने? नै मासु नै पकाउँ, अनि त्यसपछि भात खाँदै गरौँला, रोस्ट बनाउँदै गरौँला, त्यसरी गरौँला।
रोस्ट बनाउँदै
अनि त्यो अनुसार गर्दा राम्रो होला।
यो धोएर आइदियो नि त नि।
तेल कहाँ
खाली बोतललाई कि लसुन खाली बोतलमा हालेर हल्लायो भने काटिन्छ। प्लास्टिक बोतल
ए नै हो त्यो छिल्ले छिल्ले होइन
छिल्दैन के
नै नै
त्यस्तै हाल्ने हो त्यसलाई। तर प्याज चाहिँ धेरै भयो, ठिकै हुन्छ कि उसँग ग्रेभीसँग खान।
नै टमाटर पनि छ नि त। अब रोस्ट त भिडाउने
त्यो पखाल्नलाई पनि म मिलन केसी नै पुग्यो हौ।
राखेर पखालिसक्यो होला।
ढोक्ने त केही ल्याएनौ नि यसलाई छोप्ने?
ल ढक्ने छोप्ने
छोप्ने पारेमा छ तल तलतिर
खै यो काट्यो त भाइ, हात काटिदियो होला है भाइ। ल अब मासुको आइटम चाहिँ हामी पकाउँछौँ यहाँ। ए तेल त तार्ने भने होइन र योमा?
फर्स्ट गर्ने भने
खै त्यो काठ रोस्ट ल्याऊ त्यसो भए
पुरा पुरा किसिमले हालिदियो कुकुरो त्यही नरोस्टको लागि।
पाक्दैन यार। ल रोस्टको लागि चाहिँ हामी तयारी गर्दैछौँ। यहाँ मासु पकाउने भन्ने कुरा थियो, अब रोस्ट पहिला बनाउने भएर हामीले चाहिँ वास्तवमा यसलाई चाहिँ पोलेर खाने भनेर ल्यायौँ। अनि के भइदियो भने, के भइदियो थाहा छ? के भइदियो भने हामीले चाहिँ सिलहरू चाहिँ बिर्स्यौँ के, सिलहरू ल्याउनु बिर्स्यौँ।
के भयो?
त्यही भएर अब तेल ल्याएको छौँ, तेलमा ताडेर चाहिँ त्यसपछि हामी पकाउँछौँ। अब त्यो चाहिँ रोस्ट छ उता चाहिँ, रोस्ट पकाउँछौँ हामी, रोस्ट चाहिँ उता छ।
रोस्ट यताउता।
अनि त्यसपछि पछि चाहिँ यो हुन्छ। ल हामी चाहिँ यहाँ अब रोस्ट चाहिँ बनाउँदैछौँ। आज मै छु यहाँ विशेष कुकम्यान होइन। मस्तसँग देख्न सक्नुहुन्छ यो रोस्टको परिकारहरू बनाउँदैछु। आहा हा हा हा, रोस्ट खान मन लाग्छ कि नै?
कसो होला साइकोलोजी?
साइकोलोजी।
साइकोलोजी मतलब के स्टुडेन्ट कि टिचर?
मनोविज्ञान हो के हो?
रिजल्ट र गाउँपालिका बुथ भन्ने तरिकाले दिने भयो कि यो सिधै भएन तर गाउँपालिका दियो भने नम्बरसम्म गेले सिधा काट्यो।
हेलो सबैजना नमस्ते छ। हामीहरू चाहिँ आज एउटा मिलन दाईको ब्लगमा आउँदैछु, केसी दाईको। अनि पछाडि चाहिँ बनाउँदैछन्,
त्यो हेर्छ काम
छ त्यसरी छ,
के के बनाउँदैछन् थाहा भएन, मासु
घमण्ड धेरै होला त्यो।
त्यो मान्छे टेट्दै नै सरसे चाहिँ
सासु।
अब त्यो त टेटे नै तेरो सुधार
अनि 2:30 दुई कति बज्यो?
हामीहरू पनि
म मुजी
2 बजिसकेको छ।
त्यसो
खानासाना खाएको छैन अहिलेसम्म, केही नै बन्नै लागेको छ अहिलेसम्म।
गाउँपालिका रिजल्ट गरेर चेक गर्नु पहिला फेल भएको छ भने पढाउनु
नास्ता पनि खाएको छैन हजुरहरूले।
बिहान नास्ता पनि खाएको छैन।
धेरै हुन्छ यस्तो
सिधै उठेर आएको,
सेप्दै उठेर आएको हो, दिक्क लाग्यो।
ठुला कार्यक्रममा हुँदाखेरि।
नै म मान्छु उसले अलि होइन झक्लाई कति लाग्यो दैपुर त्यो स्कुलमा शान्त
पानी खान प्यास लाग्यो, पानीले पेट मिटाउन
होइन
पानी
लाग्यो।
तैँले आफ्नो कार्यक्रमलाई
मात्र खाए
जाउँ केही मान्दा
कसो हुन्छ कि त्यो ठेकेदार कार्यक्रम
छ। तिमीहरू हामीहरूको हिस्सामा पैसा हालिदिउ, नत्र भए तिमीहरूको घाँटी काटिदिन्छु भाइ।
यो हालिदिन्छ हालिदिन्छौँ। फ्याक फ्याक फ्याक।
वान नो सरी,
सरी सरी
10मा भन्दा चाहिँ
हल्का छाडा इङ्ग्लिस बोलिहालेँ, छाडा होइन।
त्यो मैले माने अहिले रिजे गरेर उसलाई पास गराउनु हुने र अगाडि पास गराउनु हुने केलाई
ल ल गाइज, अर्को ब्लगमा भेटौँला। हामीहरू यस्तै रमाइलो कुरा गर्नेछौँ होइन।
त्यो उनीहरूले त त्यो
गर्नेछौँ।
हामीहरूलाई अनि अर्कोचोटि
हाम्रो कमेडियन च्यानल बनाउने सब्सक्राइब हानिदिनु
सायद अरू
हामीहरू तिनटालाई
होला।
तिमी दुईजना ब्याक गर्नु एकपल्ट तिम्रो राम्रोसँग दिएन झट्का लाग्यो नि त।
अर्कोचोटि के भन्छन् यो ब्लगमा देखाउने मन के भन्छन् देखाउनु
त्यसरी
हेर्ने मन छ भने
हेर्ने मन छ भनेपछि सरी
राम्रोसँग
कमेन्ट गरिदिनु होला।
हेर्ने मन छ भनेपछि कमेन्ट गरिदिनु होला।
त्यसपछि त्यसरी मिलाएर त्यो सुधार
तिनटै खतरा छन्, हल्का जोक हानिराखेका छन् भनेर।
सब्सक्राइब पनि
फेल भएलाई फेलै बनाइदिने उसले
सब्सक्राइब लाइक सेयर सब गरिदिनु होला।
चाहिँ कुरा भन्न मिल्छ।
कमेन्ट प्लिज,
नै।
बेल आइकन अप्सनलाई
तर उसले होइन उसले
1K goal target.
पनि On गरिदिनु होला है।
हुन्थ्यो।
ल ल बाई।
गाइस, म चाहिँ क्यामराम्यान, हामी आइसकेको छु रोस्टकोमा। अनि हाम्रो कुकम्यान यिनी हुन्, ब्लगर।
कुकम्यानको हालत खराब छ आज झन्।
देखा जनवरीको होइन। अब हामी चाहिँ मासु पकाउँदैछौँ। अब फाइनली ग्रेभी मासु चाहिँ पकाउँदैछौँ। रोस्ट चाहिँ रेडी भइसकेको छ।
यता गर्ने पनि बढिरहेछ नि त।
के रहेछ?
गर्ने।
गर्मी रहेछ होइन। चप्पल जुत्ता लगाऊ भाइ।
आज भ्यू पनि दामी आउँछ गाइज। भ्यू स्यु गाइज, क्यामेराम्यान।
मासुहरू राख्नु।
होइन दाइ, त्यहाँ राखिदियो होइन मासु। रोस्ट भयो, अब हुन्छ नि मासु।
यही कति तातो भएको छ यार। तेल हालेर
गाइज, आइसकेको छु म फेरि यहाँ तेल तताउँदैछन् गाइज होइन, निउ हालिसकेका छन्। अनि फेरि यहाँ पानीको बोतल छ हो। फेरि यहाँ राम्रो भ्यूको साथमा हामीहरू यहाँ रिल्याक्स हुँदै चिसो हावा खाँदै।
म यो तेल हड पऱ्यो भने त माको छाला टिलिक्क निकालिदिने।
उही
ऊ ल्याएर हालिदियो। भाँडो लगाएर भेट न त। अरे उ गरे यार, आँखामा गयो भने बेकार हुने हो फेरि। आँखामा गयो भने बेकार हुने हो।
गम्माले हो।
मा कसम यार, आँखा फुटिदियो भने सकिएँ नि। आँखा मजाक होइन के।
एन्ड गाइज, म हल्का घुमेर आउँछु, हजुरलाई भ्यू स्यु पुरा देखाएर आउँछु कस्तो छ भनेर। के फोन? हेर्नु गाइज, त्यही हो दामी भ्यू। हामीहरू यता छौँ, हाम्रो गाडी तल छ गाइज। हजुरलाई म तल गएर पनि देखाउँछु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, दामी ठाउँ छन् गाइज, पिकनिक सिकनिक बनाउने वनभोज हान्नको लागि। अरू यता हाम्रो गाडी छ, कार यता रोकेको छु। उस साइडदेखि हाम्रो यस साइडदेखि कहाँ जान्छ जोरायल र झर्ना गइन्छ भनेपछि यस साइड चाहिँ हाम्रो बोजर धनगढी गइन्छ। ए ऊ जोरायलको गाडी आउनु आँट्यो गाइज। यो हेर्नु गाइज, बौलिएको यो के रमाइलो गरिरहेछन् गाइजहरू। के भनौँ, यी पारेर यहाँ पुरा जिप सिप पुरा अनलोड भएर आएको छ क्या गाइज। अब लोड भएर आएको छ। यो जिप कहाँ जान्छ थाहा छ? जोरायलमा जान्छ। जोरायलदेखि घुमेर मस्त रमाएर जान्छ। र हाम्रो यी
हेलो सबैजनालाई नमस्ते, फेरि म आइसकेको छु। अनि म चाहिँ यो भन्न चाहन्छु कि अर्को भिडियोमा आउने कि नआउने कमेन्ट गरिदिनु होला।
दामी भ्यू आउँछ गाइज, हेर्नु न, मस्त प्लेस राम्रो छ। यहाँ हल्का कि राम्रो गरेको भए राम्रो हुन्थ्यो होला।
एकदम यहाँ विकासको कमी छ एकदम। फोन गरेँ, पैसा हालिदियो भने त्यहाँ गएँ, रोडमा हिँड्दै फोन गरेँ।
गाइज, यहाँ धेरै चिप्लो बाटो हुनाले स्याउला स्याउला यहाँ हुनाले यस्तो यहाँ चिप्लिन पनि सक्ने डर। अनि हामीहरू जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। यहाँ ऊ गाना पनि बजिरहेछ।
गाना बजाउने व्यक्ति यिनै हुन्। यहाँ रमाइलो गर्न लाग्छन्। ऊ वरिलै कोट तर्काउँदै तर्काउँदै। फेरि यहाँ ड्रिपी पाइन्ट लगाएको छ नि त, फेरि हेर्नु न ड्रिपी पाइन्ट। हल्का हुटी लगायो झन् खतरा देखिन्थ्यो। आयो ढल्काउँदै। यहाँ हाम्रो दाइ मासु बनाउँदैछन्। यहाँ फेरि सब सामानहरू छन् यता।
जालैमा
जालैमा गीत बजाउने मान्छेका कानमा पड्काउँछ।
यहाँ बनाउने माकुरी जालैमा।
हामी अहिले हुक्का बनाउँदैछौँ।
एकछिन अब अहिले नाच्नु।
यी हुक्का बनाउने मेन मास्टर यिनी हुन्। कोर्स लिएको, पुरा कोर्स पुरा गरेको।
यो चाहिँ हाम्रो हुक्का, यसलाई भन्छन् ह्वाक्का।
यहाँ उ बनाउँदा हुक्काको प्रोसेसिङ कसरी गर्ने भनेर
यो चाहिँ यसलाई चाहिँ निस्काउने है,
फर्स्टमा
फर्स्टमा यसलाई निस्काउने हो। यो चाहिँ अहिले पाइप चाहिँ हल्का खराब भइसकेको छ,
अलिक छुट्याएको बोल है आशिष।
यहीँ हुन्छ यो चाहिँ। अनि यसमा चाहिँ पानी हाल्नु पर्ने, पानी छैन, गोरो पानी लिएर आउनु। खै पानी चाहिँ आउँदैछ अहिले, अब खाँदैछन् यिनीहरू। अनि हाम्रो चाहिँ हुक्काको चाहिँ यो चाहिँ फ्लेभर
कुन फ्लेभर हो?
मिन्ट हो, मिन्ट
यहाँ यस्तो पनि हुन्छ गाइस, वार्निङ पनि दिएको हुन्छ है। फेरि
डबल एप्पल महँगो बनाइदिनु। यो मिन्ट हो, यो चाहिँ कोयल भयो, यो चाहिँ
के कुन हो? मेन्ट हो, मेन्ट गाइस।
सिल्भर पेपर भन।
सिल्भर
भन्न लागेको छ यिनी कुरा काटाउनु लाग्ने यार अगाडि म बनाउन्न यो त भन्नु पऱ्यो होला भाइ।
भन्ने लाग्छ नि यो चाहिँ भन्न लाग्छ।
भन त गर न छोरा न यार।
ऊ देखिएछ नदेखिने कुरा देखिएछ है।
ए
बेला छ ल्याएर
दिनेश भाइलाई फेरि पछि बजाएर नाचौँला, त्यो बन्द गर भने ऊ हेर
यो कुरा
नाच्न रमाइलो लाग्यो।
यो चाहिँ ठिक्कै पानी हाल्नु पर्छ है, फेरि हुक्कामा फेरि कम धेरै भएपछि
भर्दैन कति
ठिकै भन्नाले कहाँसम्म राख्नुपर्छ?
कति आयो?
यहाँसम्म अब एमएम सेएम त हुन्न होइन, एमएम भयो नि त।
एमएल
यस्तो खानु चाहिँ पर्छ है फेरि।
त्यो राख्ने मान्छेले त्यो खानुपर्छ।
अँ पछि लाग्दिन्छ।
नै खानु पर्दैन खालि
ल सेकेन्ड स्टेप, सेकेन्ड स्टेप कति स्टेप हो अब? Third step,
यो थर्ड फोर्थ जति भए पनि यसलाई चाहिँ अब यो पानी हालिसक्यो यसमा, अनि
स्टेप 1 स्टेप 2 भनेर सिकाउनु पर्यो नि।
स्टेप 1 स्टेप 2 भनेर सिकाउनु पर्यो क्या यार।
यसलाई चाहिँ भित्र हाल्ने। यो टाइट भइसकेको छ हुक्का नखाएर धेरै
अदुवा हाल्यो हुन्छ कि अदुवा
बस्सलाई भएन यार सबैले।
पछि खायो, अदुवा चाहिँ नहाल्नु भने बेकार हो।
हाल्न भित्र अदुवा
अनि यो चाहिँ पोट, हुक्काको पोट है।
तर कहाँ कति हो ठ्याक्क त्यो के हो त्यो पुदिना अन्डा पुदिना अन्डा नि
यो चाहिँ सिल्भर पेपर। अनि यो चाहिँ अगाडि खाइसकेको वाला, यो पुरा खत्तम भइसकेको छ,
पुदिना भयो अनि कागज
भने
यसलाई चाहिँ योमा हाल्ने होइन।
के भयो?
हेर्न सक्नुहुन्छ यस्तो कालो छ यो, यहाँ देखाउन, यहाँ देखाउन देखाउ।
छाती मिठो मुटु खोक्छ। देखा देखाउनु
मेरो छाती पनि यस्तो, मेरो छाती भएको छैन अहिलेसम्म, म हल्का हल्का खान्छु कहिले काहीँ हुक्का, अरू त के खानु,
लास्ट लास्ट ब्लग देखाइदिन्छु मिलन दाइले यिनलाई, बजे यिनलाई।
कहिलेकाहीँ खाने त अमृतै हुन्छ।
कहिले काहीँ खानु अमृत हुन्छ, केही हुन्न, कहिले काहीँ खानुपर्छ। अनि यो चाहिँ काम छैन, यताउता चाहिँ फोहोर नखिताउ, यो हामीहरू यहाँनिर राखिदिन्छ, अहिले पछि लैजाने हो। यो
घरले चाहिँ राखिदिएर सजाएर
चाहिँ
माटो भइसक्यो।
फ्लेभर भनेको यस्तो हुन्छ गाइस, हेर्नु हो यस्तो हुन्छ।
फ्लेभर चाहिँ यस्तो हो। अनि यता दुईवटा पाइप चाहिँ आउँछ, त्यो कसले लैजा भन्ने निस्काएर
उसलाई चाहिँ त्यो भर्खर फोडेको थियो।
कहाँ भयो
पाइपहरू निकालिहाले।
पात निस्कारी
त्यो हुन्छ सानो
योमा चाहिँ ठिक्कै हालौँ फ्लेभर।
के होला लास्ट झोलवाला छ त।
होइन होइन, गर्मीले भयो यो पाल पनि सानो भयो।
यो अलि ठुलो पल बना।
यो पल पनि पुरा धाक्या छ त।
यो झोलोमा हाल्थ्यो नि त्रोमा।
झोलमा जाने भेपको यही त हो, झोलै त हो।
हो? हालौँ नि त खैत्रा
ए नमुझे अलरेडी लिक्विड हो।
लिक्विड भन्दा पनि झोलै त हुन्छ जे भए पनि।
यो पिग्लाएर हाले हुन्न?
क्यामेरा त्यस्तो त होइन र।
तताएर
अलगै हुन्छ।
त महँगो हुनेछ है भेपको फ्लेभर।
लिक्विड र धेरै फरक हुन्छ। गाँजा पनि त लिक्विडमा पाइन्छ, थाहा छैन? गाँजा खाने यही हो, लिक्विडवाला।
यसलाई चाहिँ मिलाउनु पर्छ है फेरि। यसलाई चाहिँ मस्त तरिकाले मिलाएपछि चाहिँ अब उतातिर कसरी बनाउँछन्, हामी चाहिँ यसलाई मिलाउँछौँ सबै।
उता भनेको कता?
धनगढी साइडतिर, यता
सिलगढीतिर, सिलगढी नाचनतली।
नाचनथली अब थाहा भएन पिचिनला गर्लफ्रेन्डहरू छन् कति धेरै।
क्या भन्नु बनेका
यो भयो।
सुन्नु पर्छ।
अरे सुन्न त पर्दैन।
यो बत्ती काट्नु
भिडियो बनाउनु भन्दा बढी त यिनीहरू बेइज्जत हान्न लाग्यो मेरो। यिनीहरू
तेरै मोबाइलमा होला नि।
छैन।
मेरो मोबाइलमा होला पछाडि।
मेरोमा त अलरेडी हुन्न।
मेरो पनि छैन।
एक मोबाइल होला। सिम निकाल्ने।
यस्तो थोर त यो त उयो छ।
यो त मोबाइलको यही छैन।
ए लकेटको निकाल्न
न टपले हान।
एक टप छ।
टप निकालिदियो।
नगर्न।
चल निकालिदियो।
देखा भाइ, यसरी त्यो नभएपछि एक टप निकाल्नु पर्छ भनेर।
जुगाड। मिलन दा रिस बोले पनि हालिदियो।
मेरो
बेइज्जत है यो, बेइज्जत हो यो।
भाइरल हो सिधै दिपाल सिलगढी उ आउँछ मिडिया।
मिलन दाइ के भनेर हाल्नुहुन्छ?
सेयर हानिदिनु पर्ने हो।
हुक्का बनाउने स्टाइल भनेर होइन?
वक्का।
प्रोसेसिङ अफ हुक्का भनेर हाल्छ।
हुक्का बनाउने।
उनले पुरा कोर्स पुरा मास्टर डिग्री हान्छ यहाँ लाउनु।
यो यस्तो पाल पाल किन बनाउनु पर्यो? सास छिराउनलाई?
सास अनि यो कोइल यो के भन्छन् तातेर यहाँदेखि आउने भयो नि त, फ्लेभर चल्ने भयो अनि आउने भयो त।
यो तातन्छ अनि त्यो भित्र आउँछ अनि।
फ्लेभर नै चल्ला।
किन चल्दैन फ्लेभर? अहिले मैले देखाइदिएपछि
पुरै
तातो भएर धुवा कहाँदेखि आउने?
तातो जे भए पनि फ्लेभर जल्दैन र फ्लेभर।
कहाँ जल्यो?
गाइस हल्का गडबड भइसकेको छ
यो जति सकिने नि जित्दै
अला, त्यो एकैछिन जलेको त सकिएको भयो। त्यो बाफ त्यो फ्लेभर भन्दा खालि एउटा सेन्ट हो।
आगो मेन त्यही त भन्न लागेको छु नि त। अनि आगो जलिसकेपछि त्यो कोइल फ्लेभरदेखि हुँदै गुज्रिएर त जाने हो त्यो।
कहाँ जाने? फिल्टर नभई आउने?
फिल्टर नभई आउने हो।
फिल्टर हुन्छ
सिधै तेरो मुखमा आउने हो। तेरो गाँडसम्म पनि पुग्छ, थाहा छ कि नै?
ए त्यो
यो ब्लग स्लग नहाले डिलिट गरे होला।
गाइस यस्तो दामी हावा चलिरहेको छ।
ब्लग।
ए भाइ, यो भन्न लाग्छ किन भाइ? ल भन्न।
त भन्न जे बना त
ल ल, ए, म क्यामेरा भन्दैछु, ल भने। ल।
नै म भन्दैन, म केलाई बनाउँ?
ए म यहाँ भिडियो बनाउँदा खतरै भयो भाइ। ल। खतरा आउला त, तर आइमै चाहिँ मा बवाल देखिरहेछ। रेडी भयो?
सेयर हानिदिनु पर्ने आज।
रेडी सेडी भएको छैन अहिले।
सब्सक्राइब हानिदिउँ भनेर है।
सब्सक्राइब। अब डोटी जिल्लातिर हामीले सिफारिस गर्नुपर्छ।
सिलगढी गएर
हाम्रो त्यही हो, के भन्छन् जिल्ला भन्ने ठाउँ।
अहिले यो पात उता पुग्यो अब।
सल्लाह गाडी खतरा देखिएको छ। अहिले फास्ट फास्ट गरौँ न त।
यहाँबाट
दामी आउला ल सल्लाह गाडी। ए सल्लाह गाडी दामी आउला।
दाइ मासुलाई चलाइदिनु न एक।
त्यो प्यालो प्यालो के हो आशिष भाइ?
यो भनेको कोयल हो, कोइला।
के हो बाजको के सालको?
साल बाँझको।
यो आशिषलाई त
के होइन है, त्यस्तो केही होइन,
के कोइला यो भन्नु पर्यो अब।
देखाइदिन्छ कस्तो हुन्छ।
पहिला एकचोटि नेपालगञ्ज खाने बेला राति कोइला सकियो र मान्छेलाई बिरयानी त्यो सेकुवा बनाउने उहाँ ल्याउन गएको मान्छेलाई त्यो पनि बन्द भइदियो।
कोयल भनेको चाहिँ यो हो, देखाउनु त क्यामेराम्यान, यो कोयल भनेको चाहिँ यो राम्रो जल्दैन, त्यही पनि अब जलाउँ खाउँ।
तर यो फरकवाला छ यार, फरक छ हेर्ने कि नै छ त।
त्यही पनि अब
गौरव भाइको आउँछ भिडियो।
यसले आगो निस्किरहेको
यो के हो? यो प्यान्टमा के भयो? सङ्कटकाल लागेको बेला बम विस्फोट।
यसरी चल्न लागेन यसलाई चाहिँ अब त्यो भित्र हालिदिने।
यो प्यान्टको बारेमा केही भनिदिनु पर्यो।
यो क्यामेरा रास रोस्ट हानिदिनु लाग्यो, अब के गर्ने हो?
रोस्ट त थालमा छ त।
ए रोस्ट थालमा छ भने चाहिँ खाइहालौँ नि त, के छ मरिलाने के छ।
खान जन्मेका हौ खाऊ, एमालेका कार्यकर्ता।
खाऊ
छाडै छाडै एउटा यहाँ तल दुखारी दुखी हातमा
मिठो बनाएको
चिनी हालेछ।
बिग्रिया कोही रहेछ होला जसले जसलेमा।
एमाले कोहीलाई कसम हुनु होला।
दिएछ कि अब
आवल त अहिले हल्दी छ किन यार? अर्कै सेतो सेतो किन लाग्यो त यार।
नाइ उमा होला, योमा हाल्ने अहिले हाले भर्खरै उमा पनि होला, त्यो मसला छ नि
ए पिसेको होला पेस्ट।
त्यस्तोमा होला।
अँ यार, तर यो अलि लामो बनाउनु थियो, सबैलाई बसलाई भएन यार। ल 5 मिनटको भयो, ओभर गरिदिउँ। ल ल होका होका तान्नु पऱ्यो आशिष।
फ्लेभर जल्दी के
बना नि त खोइ त यो एमाको ऊ बनायो खतरा।
तानहरू
अब बार बार खुलाउँछ बार। ल ल यो भाइ तान्न लागिरहेछ अब हाम्रो होका।
पानी ठिक छ
तै बनाउने बेला होका, मेन होका बार।
बोर्डरमा ओपन हुन्छ केही छैन।
होइन होइन, सिलगढीमा हुन्छ, सिलगढीमा
अरे आएर छार लाग्यो गाला। सिलगढीबाट आयो क्या त्यो अनि?
सिलगढीदेखि पठायो क्या। के छ, केही भन्नु पर्यो यो हुक्काको बारेमा?
मसला हाल्यो। पर्फेक्ट।
मिठो अब खाएको फ्लेभर
के बोल्ती बन्द भइगयो?
दामी छ अहिले। हुक्का खाउँ बढेको
कुन फ्लेभर हो यो?
Double apple.
Mint हो खालि स्क्याम हुने खालि।
तिनचोटि त भनाले मैले, कतिचोटि भनाउनु
चारचोटि भइगयो अहिले त। ए भइगयो, ए दुई हातमा यहाँ कति भयो भाइ यार,
अन्त खालि स्टोरेज मात्र फुल हो नहाले है,
आकाश खतरा देखियो।
सब हाल्ने हो म त।
ल अच्छा।
नहाले म अर्को।
ल गाइस, अब चाहिँ हाम्रो यहाँ चाहिँ हुक्का पनि रेडी भइसकेको छ। अब हामी चाहिँ यहाँ खानपिन गर्छौँ, हुक्का अनि डियो, त्यसपछि अनि रोस्ट खाँदैछौँ। हामीसँग चाहिँ ऱ्यापर गायकहरू पनि हुनुहुन्छ, अब उहाँहरूको प्रतिभालाई पनि सुन्छौँ। यहाँ हेर्दै हेर्दै गर्नु।
तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। रहौँ न सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। किन प्रश्नहरूको उत्तर खोज्छु म, के अरे सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, सुख दुःखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचे। निकै लामो छ जिन्दगी, दुई दिनको नासो त छाडी गइस्, तर एक दिन म पनि आउँछु। सुख सुन्दर त्यो बादल पारेको जित्नु भला ठुलो कुरो, हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु।
ल गाइस, अब हामी चाहिँ फाइनल्ली अब अन्तिम क्लिप हो यो चाहिँ। अब हामी चाहिँ खाना खाएर चाहिँ जान्छौँ होला। अब आजको पिकनिक चाहिँ अब अन्तिम अन्तिमै भन्नुपर्छ। खानाको लागि चाहिँ हाम्रो भात र मासुलाई चाहिँ ग्रेभी बनाएर चाहिँ खाँदैछौँ। अब खानपिनको काम व्यवस्थापनमा चाहिँ अब हाम्रो रमेश भाइ नभए त हाम्रो घर चल्दैन भन्ने छ। छोरी चाहिँ झर्ना एउटा भए पनि पवित्र आन्टीले जन्माइदिनु भएको छ, धेरै राम्रो भएको छ। अनि त्यही भएर एकदमै राम्रो छ। यस्तो प्राकृतिक सौन्दर्य भएको ठाउँमा चाहिँ हाम्रो गौरव भाइको साथमा गौरवान्वित हुँदै हामी खाना खाँदैछौँ। अनि त्यसपछि अब म त यस्तो छ हालत, आजको कुकै मलाई बनाइदिए ठिकै छ। अब त्यो भन्दै गर्दाखेरि फेरि कोही कोही रिसाउलान्, किच्चा भाइले त एउटा ढल्या भाँडो उठाएको छैन त, हो कि नै?
हो हो।
अब यो पछाडिको भाइ चाहिँ धेरै खट्या हो, ऊ चाहिँ अहिले भोकले यस्तो भएको छ, भात यति खाने भन्छ कि ऊ उसैको लागि हाल्दैछ।
10 थाल
ऊ देखा, ऊ यति धेरै भात उसैको लागि हो।
यो उ गरेर
ऊ एउटा खन्चुवा छ पारेको, देख्दा त यति पातलो होइन, तर पनि माटोको बिहान एकचोटि, दिउँसो यहाँ आउनुभन्दा पहिला एकचोटि, अहिले एकचोटि, अब साँझ गएर पनि म त छोड्दिनँ, घर खाना खाइहाल्ने भन्ने छ होइन। अब त्यस्तै छ। म त अब अलिकति बिहान दुईवटा रोटी खाएर आएँ हौँ, अघि चाहिँ ऊ खाइसक्यो, के भन्छ डिउ चाहिँ खाइसकेको छ हामीले, रोस्ट र डिउ चाहिँ हामीले यस्तो खाइदियौँ बबाल तरिकाले होइन। अनि त्यसपछि पछि चाहिँ अब खानासाना खाएर चाहिँ जान्छौँ हामी।
छैन भने त ठिक छ नि त्यो
जसरी मिलन भ्लग 56मा आउने भिडियोहरू हेरेर माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरूको साथ, माया र हौसला सधैँभरि होस्। भिडियो फेरि यस्तै खालका भिडियोहरू बनाउने छु। मिलन भ्लगलाई हेरेर साथ दिनुहोला है त। अब साथ दिनुहोला। अब आशिष भाइले फेरि मासु भनेपछि मर्ने मान्छेहरू छन् कि यहाँ, यो मासु बिना चाहिँ भातै रुच्दैन भन्ने छ यता चाहिँ फेरि होइन, किनभने उनको मासु पसल आफ्नै छ क्या, त्यो भएर त्यस्तो छ।
होइन, कसम छैन त्यहाँ मासु।
ऊ देखा सुरुमै हो उनलाई, ऊ अर्कोलाई दियो है, ऊ पाऱ्यो त्यो
फेरि भइसकेको छ पानी आइरहेको रहेछ डब्बा।
ऊ त मर्नु छ उसलाई त। अनि त्यस्तो छ।
त्यो पानी आएर
अब यसरी चाहिँ हामी खाएर चाहिँ जानेवाला छौँ। गौरव भाइलाई पनि भोक त धेरै लाग्छ, भोक त यो हालिरहेको मान्छेलाई चाहिँ धेरै लाग्छ भन्ने कुरा आएको थियो अगाडि।
10 थाल खाने भन्नु थियो।
मिलन दाइलाई चाहिँ लास्टमा हो।
यो छ नि कुकर छ नि, यो पुरै हान्ने भने आशिष भाइले आज।
होइन यार, छिमा
त्यो हो अर्जुन, यी देखा अर्जुन भाइलाई त पुग्दै छैन, यी देखा यत्रो धेरै माटोको यस्तो छ हेर।
अर्जुनलाई त पुग्दैन है।
ऊ यो गुरु नगरेर खाँदै नखाने मान्छे भने विरोध भाइ हो क्या यार। अलि मोटाउँछौ तिमी, अलिक उ गर बोल्ने कम गर। रमेश भाइको त कपालमै फिदा छन् केटीहरू होइन, यिनको हाँसोमै हो। सबभन्दा केटीले पत्याउने तर केही नहुने भने आशिष भाइको
एकदम भिडियो ब्लग बनाउन लागेको छु, रोस्ट हान्न लागेको छ यार।
त्यस्तो छ है। अब देखा यो म त धेरै खाँदिनँ, यति हो होइन, म चाहिँ यति हो।
दुइटै हुन्छ भन त।
ल गाइस, भिडियो हेरेर माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै यस्तै खालको भिडियो लिएर आउनेछु। मिलन भ्लग 56लाई माया गरिदिनु होला, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। बाई बाई, हस् नमस्कार।